मलाई नाङ्गे बनाएर होइन भिसिस दल्दैछ, सन्चो सन्चो अब तपाईँको यो पछाडि भागमा नि हाल्दैछ, आँखामा नि हाल्दैछ, सबै ठाउँमा सन्चो दल्दैछ है, लिङ्गदेखि लिएर सबै ठाउँमा। तिन तालेबाट हाम फालौँ भने आफ्नै ज्यान जाला डर, औँलै काटिदिन खोजे, कान, अब त्यो मुनिको लिङ्ग हुन्छ नि, लिङ्गसम्म त्यो अब तपाईँको त्यो पाइप काट्ने सिजर हुन्छ त, कैँची हो, कैँचीले नै काट्न खोज्दै थियो। अनि अब खुट्टै ढोकेर आफ्नो ज्यानको भिख माग्दा नि क्षमै नगरे क्या। अब
पाइप काट्ने कैँचीले मेरो लिङ्ग काट्न खोजे, तीन तलाबाट हाम फाल्न खोजेपछि आइरन मात्रै लगाए। आशिष देउलाबाट यातना भोगेका अर्का एक पीडित पनि सिधा कुराको सम्पर्कमा आएका छन्। उनले पनि देउलाले आफूलाई यसअघिका पीडितलाई जस्तै चरम यातना दिएको बताएका छन्। 19 वर्षीय लालबहादुर नाम परिवर्तन काठमाडौँमा बसेर अध्ययन गरिरहेका थिए। साथीहरूसँग उनी पनि नाइट क्लब जाने गर्थे। सोही क्रममा उनको र आशिष देउलाको भेट भएको थियो। यही वर्ष जेठमा क्षेत्रपाटी चोकबाट उनलाई आशिष देउलासहित 5 जनाले अपहरण गरेका थिए। आशिष र उनका साथीहरूले कुटपिट गर्दै गाडीमा राखेका थिए। उनीहरूले गाडीमै आफ्नो आँखामा सन्चो हालिदिएको लालबहादुरले बताए। उनका अनुसार आशिषको टोलीले गाडीमै यातना दिन सुरु गरेका थिए। मलाई क्षेत्रपाटी चोकबाट समातेर कुट्दै गाडीमा हाले। त्यसपछि उनीहरूले एउटा पसलमा पुगेर गाडी रोके र सियो किने। लालबहादुरले भने, उनीहरूले मलाई गाडीमै सियोले कोप्न थाले। त्यसपछि उनलाई नारायणथानको एउटा घरमा लिएर गए। त्यहाँ जाने बित्तिकै आफूमाथि यातना दिन सुरु भएको उनले बताएका छन्। मेरो कपडा खोलेर नाङ्गै पारे। त्यसपछि मेरो आँखा, मलद्वार र लिङ्ग लगायत संवेदनशील अङ्गमा सन्चो दलिदिए। उनीहरूले पाइप काट्ने कैँचीले मेरो लिङ्ग काट्न खोजे, लालबहादुरले भने। आफूलाई छोडिदिन भन्दै धेरै अनुनय गरेपछि आफ्नो लिङ्ग नकाटेको उनले बताएका छन्। त्यसपछि आशिषले अर्को एकजनालाई फोन गरे। उनी आइरन तताउन थाले। केही समयपछि आशिषले फोन गरेका व्यक्ति घरमा आइपुगे। उनीहरूले निवस्त्र बनाएर लालबहादुरलाई सो घरको ग्राउन्ड फ्लोरमा लिएर गए। अब सो घरमा आशिष सहित 6 जना भए। उनीहरूले सन्चो लगाएको शरीरमा आइरनले डाम्न थाले। बिहान 6 बजे अपहरणमा परेका लालबहादुरलाई उनीहरूले 11 बजेसम्म 5 घण्टाभन्दा बढी समय यातना दिए। उनीहरूले लालबहादुरलाई हम्मरले खुट्टामा हाने, सियोले कोपे र तातो आइरनले खुट्टामा डामे। 5 घण्टाभन्दा बढी समयको यातनापछि आशिषले फोन गरेर बोलाएका व्यक्तिले लालबहादुरलाई छाड्न आशिषलाई आग्रह गरे। आज दाइले भनेर तँलाई छोड्दैछु, दाइ तेरो लागि भगवान हो, आशिषले लालबहादुरलाई भने। छोड्दै गर्दा उनीहरूले कतै उजुरी गरिस् भने निस्केर आएपछि फेरि उस्तै हाल गरिदिने भन्दै धम्की दिए। कसरी हुन्छ ज्यान जोगाउने ध्याउन्नमा रहेका लालबहादुर हतार हतार लुगा लगाएर त्यहाँबाट निस्के र घर गए। लालबहादुरका अनुसार यो सबै भइरहँदा आशिषले सबै भिडियो रेकर्ड गरेका थिए। घर पुगेर परिवारलाई सबै कुरा बताए, तर उनीहरूले दिएको धम्कीका कारण उजुरी गर्न सकेनन्। कसैले साथ दिए उजुरी गर्छु भन्ने लागेको थियो। अहिले सिधा कुराले सहयोग गरेको थाहा पाएपछि बोल्ने हिम्मत आयो, लालबहादुरले भने। देउलाकै डरका कारण उनी काठमाडौँबाट अहिले टाढा छन्। आफू पढाइका लागि समेत काठमाडौँ आउन नसकेको उनको भनाइ छ। हामीले उनलाई काठमाडौँ बोलाउँदा आशिषकै डरका कारण परिवारले आफूलाई आउन नदिएको बताएका छन्। उनी काठमाडौँ आउन नसक्ने बताएपछि हामीले जुम मार्फत उनीसँग भिडियो कुराकानी गरेका छौँ। यस्तो छ उनीसँग गरिएको कुराकानीको पुरा अंश।
तैँले मलाई केस हाल्यो नि, म निक्लेपछि फेरि तँलाई मैले कहाँ बाँकी राख्छु, जिउँदो कहाँ छोड्छ त भनेर अनि धम्की दिने। मलाई खोइ त्यो को अननोन पर्सनले मेरो मुखै मुखमा हाने होइन, त्यो हम्मर हुन्छ नि किल्लाहरू ठोक्ने, त्यो हम्मरले खुट्टै खुट्टामा हाने। अनि मेरो चाहिँ खुट्टा शून्य थियो। कोहीले भिडियो बनाउने, कोही त किन आशिष दाइलाई यस्तो गरिस् लाइक यसरी भन्थ्यो क्या सबले। अनि अब ग्रुप नै मान्छेको ज्यानै खाइदिएलै टाइपको क्या त, अब ग्रुप नै क्या।
देउलासँग तपाईँको भेट अनि उसँग के के भयो मलाई त्यो बारे खुलाउनुहोस् न।
ए दाइ, त्यो यस्तो भयो, सुरुमा हामी लाइक अब मेरो त प्लस टू सकेपछि म अब अलि साथीभाइसँग रमाइलो गर्न क्लबतिर जान्थेँ होइन, त्यही बेला भेटे अब भनौँ न। अनि अब लाइक त्यतिखेरै भेटेँ। अनि अब त्यस्तो बोलचाल हुँदैन थियो सुरु सुरुमा त। अनि पछि पछि बोल्न आउँथ्यो, सुरुमा आफै बोल्न आउँथ्यो, यताउति बोल्थ्यो। अनि राम्रैसँग हुँदै गएपछि अनि त्यही अब एकचोटि खोइ के न्यु भएछ, कसको के समथिङ के भएछ न्यु। अनि अब लाइक त्यो बेला चाहिँ अब म अब मेरै गर्लफ्रेन्डसँग थिएँ भनौँ न। गर्लफ्रेन्डसँग अब सेनेट क्लबदेखि निक्लेर घर जानु लाग्थ्यो। अनि म अब क्षेत्रपाटीबाट जाँदै थिएँ म चाहिँ। अनि क्षेत्रपाटीबाट जाँदाखेरि तपाईँको अब मलाई यतिकै अब हुडी लगाइरहेको मान्छेलाई अब यतिकै अब भनेर बोलायो मलाई। त्यो बेला म हुडी लगाइरहेको मान्छे अब सिधै मलाई एकैचोटि आएर एकजनाले हान्यो, सुरुमा एक सर्ट हान्यो अनि मलाई गाडीभित्र छिरायो तपाईँको। अनि त्यसपछि अनि सिधै लग्यो, कता कता लग्यो लग्यो। अनि तपाईँको आधी बाटोमा चाहिँ अब उसले 10वटा सियो किन्यो होइन, त्यो लुगा सिलाउने सियो हुन्छ नि, त्यो किन्यो अनि मेरो औँलामा घोचिदियो गाडीमै। मलाई चाहिँ गाडीदेखि नै स्टार्ट गर्यो टर्चर गर्न, कोहीले पिटेछ है, अब कोहीले अब त्यो आशिष भन्नेले चाहिँ मेरो हातमा सियोले घोचिदियो। अनि पछि अनि तपाईँको अब सिधै अनि लग्दै थियो लग्दै थियो, घरै लग्यो। अनि एकैचोटि घर लग्यो, भिस दलेर घर लग्यो एकैचोटि हामीलाई। अनि त्यसपछि अनि मलाई घर लगेर अनि सिधै टर्चर गर्न स्टार्ट गर्यो क्या। अब तपाईँको मेरो लाइक औँलै काटिदिन खोजे, कान, अब त्यो मुनिको लिङ्ग हुन्छ नि, त्यो अब तपाईँको त्यो पाइप काट्ने सिजर हुन्छ त, कैँची, हो कैँचीले नै काट्न खोज्दै थियो। अनि मैले त्योमा चाहिँ धेरै नै कन्ट्रोल गरेर अनि होइन दाइ होइन यताउति भन्दा नि अब कुरै नसुन्ने होइन। अनि अब खुट्टै ढोकेर आफ्नो ज्यानको भिख माग्दा नि क्षमै नगरे क्या अब। अनि त्यसपछि अनि उसले मेरो हात काट्न खोजेको थियो, नभए हातको डाम नि म देखाइदिन्छु, यहीँनिर छ तपाईँको। हात नि काट्न खोजेको थियो, कान नि काट्न खोजेको थियो। अनि पछि अनि फेरि यतिले नि पुगेन भनेर अनि तातो पानी तताइरहेको थियो, तातो पानी तताउन लागेको थियो एउटा मान्छेलाई। अनि त्यो तातो पानी चाहिँ मेरो ज्यानमा खनाइदिन्छ भन्ने थियो, धन्न त्यो ज्यानमा चाहिँ खनाएन है। अनि त्यसपछि तपाईँको अनि मलाई अनि एकछिन लाइक भन्न थाल्यो क्या, अब तँलाई यस्तो गर्छु उस्तो गर्छु, अब यहीँ राख्छु, अनि त्यसपछि टर्चर गर्छु, खाना नि यहीँ खुवाउँछु, खाजा नि यहीँ खुवाउँछु, लाइक यस्तै गरेर अनि मलाई त्यहीँ राख्छु भनेको थियो। अनि पछि अनि फेरि एकछिन हान्यो मलाई, खोइ त्यो को अननोन पर्सनले मेरो मुखै मुखमा हान्यो होइन, त्यसरी अब स्ल्याब टाइपले मेरो नाक मुखमै हान्न थाल्यो। अनि त्यसपछि तपाईँको अनि मलाई कसलाई कल गरेर मुनि बोलायो होइन। अनि त्यसपछि मलाई मुनि लग्यो नाङ्गै दाइ, अब नाङ्गै लग्यो क्या, त्यत्रोको मान्छेको अगाडि मलाई नाङ्गै बनाएर होइन, भिसिस दल्दैछ, सन्चो सन्चो अब तपाईँको यो पछाडि भागमा नि हाल्दैछ, आँखामा नि हाल्दैछ, सबै ठाउँमा सन्चो दल्दैछ है, देखि लिएर सबै ठाउँमा। अब पोल्न नि पोलिरहेको थियो त्यो बेला, अब उपाय केही थिएन, अब भागौँ भने नि कुन एङ्गलले भाग्ने क्या दाइ त्यो त्यस्तो बेला, अब तिन तालेबाट हाम फालौँ भने आफ्नै ज्यान जाला डर। अनि त्यहाँदेखि अब मैले धेरै नै खुट्टा ढोक्यो हो दाइ होइन, उसले अब क्षमा नि गरेन होइन, अब केही कसैको केही कुरा नि नसुन्ने, अनि खुट्टा ढोक्यो नि खुट्टा नढोक भन्ने, अब धेरै नै टर्चर गर्यो। अनि पछि अनि त्यो तल जाँदाखेरि कसलाई बोलाएको थियो कल गरेर, अनि त्यसले चाहिँ सिधै आएर मलाई ल थप्पडै थप्पड हाने क्या दाइ एक्कासी। अब चिन्नु न नजान्नु को हो को हो, ल आएर तँ दाइसँग न्यु खोज्छस् यान त्यान तुन, तैँले धेरै ठुलो मान्छेसँग न्यु खोजेछस्, अब दाइ पैसा भयो भन्दैमा अनि त्यस्तो त गर्नु भएन नि त हामीलाई नि। अनि त्यसपछि दाइ अनि फेरि स्टार्ट भयो, अनि त्यहाँ मुनि तल नै फेरि नाङ्गै बनायो होइन। अब आइरन ततायो दाइ, फेरि आइरन नि तपाईँको कस्तो टाइपको भन्दाखेरि त्यो लुगा त्यो टाइपको होइन क्या, फेरि त्यो अब घरतिर त्यो ग्लु स्लु बनाउने टाइपको हुन्छ त, त्यस्तो अलि लामो टाइपको लेन्थ, लामो लेन्थ हुन्छ नि त्यस्तो टाइपको।
रडवाला,
हजुर,
रड टाइपको लामो
लामो स्क्वायर रेक्ट्याङ्गल सेपको भनौँ न। अनि त्यसपछि त्यो आइरन ततायो, सुरुमा रेक्टेङ्गल सेपको आइरन ततायो। अनि त्यसपछि तताउँदै क्रममा अनि मलाई चाहिँ अनि हम्मरले खुट्टै खुट्टामा हान्यो। त्यसपछि तपाईँको त्यो हम्मर हुन्छ नि किल्लाहरू ठोक्ने, त्यो हम्मरले खुट्टै खुट्टामा हान्यो। अनि मेरो चाहिँ खुट्टा शून्य थियो। अनि पछि फेरि अनि त्यही आइरन ल्याएर मेरो पोल्थ्यो धेरै नै। अब यो खुट्टा मेरो चाहिँ जिउतिर होइन, मेरो चाहिँ खुट्टातिर पोल्थ्यो दाइ होइन। अनि मैले धेरै नै त्यो बेला नि दाइ सरी मलाई छोडिदिनु, मेरो गल्ती नै छैन, यान त्यान तुन यताउति भिख माग्दा नि अब छोड्दै नछोड्ने क्या। अनि फेरि एकछिन त्यो आइरन फेरि सेलाएपछि फेरि चार्जमा राखिदिने, अनि फेरि कहिले आफै पिट्ने कहिले हम्मरले हानिदिने होइन खुट्टै खुट्टामा। अनि कहिले अब कसले हानेछ। अनि त्यसपछि फेरि आइरन ल्याएर फेरि दाइ खुट्टैभरि डामै डाम छ होइन, मेरो अहिले नि डामै छ दाइ खुट्टामा, म तपाईँलाई फोटो नि पठाइदिन्छु त्यो खुट्टाको। अनि तपाईँको अझै नि डाम छ जे होस्। अनि पछि चाहिँ अनि लास्टमा चाहिँ अब त्यो आइरन तताएर गरेपछि चाहिँ अनि फेरि माथि लग्यो, माथि लगेर सम्झायो सम्झायो। अनि मलाई त्यो आइरन तताउने बेला चाहिँ यस्तो भनेको थियो, मलाई अझै नि याद छ होइन, तैँले मलाई केस हाल्यो नि, म निक्लेपछि फेरि तँलाई मैले कहाँ बाँकी राख्छु, जिउँदो कहाँ छोड्छ त भनेर अनि धम्की दिने। अनि त्यो अब त्यो कुरा सकेपछि नि अनि अब कल गरिराख्ने क्या, अब हुन्छ नि अब तपाईँको तेरो साथीहरू कहाँ छ, लोकेसन भन्, लोकेसन सोधेर भन्, लाइक यसरी कल गरेछ, कहिले के गरेछ। अब मैले त होइन ना हान्छु नि भनेकै थिएन, अरूको कुरा सुनेर मलाई त सिधै यस्तो थियो, तैँले के हो धादिङको दाइहरू ल्याएर हान्ने रे यताउति भनेको थियो। अनि हान्नु अगाडि चाहिँ हात साबुनले धोएर आएछ रे, अब वार्निङ दिन खोज्ने क्या जतिखेर नि टर्चर मात्रै क्या। अनि अब यस्तो क्रममा त अब हामीले केही नि गर्न मिलेन नि त, आफ्नो फ्यामिलीलाई नि भन्न मिलेन, यस्तो यस्तो भयो, अब धेरै कुरा लुकायो। अनि पछि चाहिँ अनि तपाईँको अब यताउति गरेपछि अनि मैले त्यो सिमै फालिदिएँ क्या दाइ। पछि अनि त्यो सिमै चेन्ज गरिदिएँ क्या, मलाई कलै नआओस्, म यसको लिङ्कमा जाँदिनँ जाँदिनँ भनेर मैले सिमै फालिदिएँ दाइ, सिमै चेन्ज गरेर अनि अहिले चाहिँ नयाँ सिम युज गरेर आएँ क्या। तर जे होस् दाइ, अब तपाईँको त्यसले अब टर्चर गर्न थाल्यो नि, टर्चर गर्न थाल्यो अनि कसलाई छोडिदिने कसलाई नछोड्ने यस्तो हुन्थ्यो क्या दाइ धेरै नै। अब छोड्न चाहिँ छोड्थ्यो, तर लास्टमा जब उसको चित्त बुझ्यो नि तब बल्ल क्या दाइ। अनि त्यस्तो थियो। अब मलाई चाहिँ
उसले टर्चर दिँदै गर्दाखेरि चाहिँ उसले के गर्थ्यो त्यति बेला भनेको उसलाई अरू साथीहरूले चाहिँ उसले इन्जोय गर्थ्यो भन्नुहुन्थ्यो, तपाईँको चाहिँ अनुभव के छ?
मेरो नि त्यही हो दाइ, हेरेर बस्थ्यो, भिडियो बनाउँथ्यो, त्यस्तै हो दाइ। अब भिडियो बनाउँथ्यो नन हेरेर बस्थ्यो, कसले केही नरोक्ने होइन दाइ, मान्छे त्यहाँ भिख आफ्नो ज्यानको भिख मागिरहेछ, हेरेर बस्दिने, कोहीले भिडियो बनाउने, कोही त किन आशिष दाइलाई यस्तो गरिस् लाइक यसरी भन्थ्यो क्या सबले। अनि अब ग्रुप नै कस्तो अर्कै टाइपको क्या दाइ, अब केही नबुझ्ने टाइपको, मान्छेको ज्यानै खाइदिएलै टाइपको क्या दाइ, अब ग्रुप नै क्या।
यो कहिले घटना तपाईँसँग यस्तो भएको?
यो लगभग दाइ त्यस्तै जेठतिर होला सायद, मेरो चाहिँ स्टार्टिङै मैबाट भएको भनौँ न।
ओके, तपाईँको योसँग सम्पर्क चाहिँ कहिलेदेखि भएको थियो?
त्यही सेनेट क्लबदेखि नै हो।
त्यो भनेको जेठभन्दा कति महिना अगाडिदेखि?
जेठतिरै हो भनौँ न, जेठ वैशाख लास्ट लास्ट साइडतिर भनौँ। बोलचाल थिएन सुरुमा त, अनि पछि आफै बोल्न आइरहेको थियो।
सुरुमा उसँग कुराकानी चाहिँ तपाईँ कसरी सुरु भयो?
त्यही क्लबमै त यताउति भेटिरहेको थियो, बोल्दा त बोल्दैन थियो। अनि साथीहरूको लिङ्कबाट भनौँ न, यो हाम्रो पोलिदिएको साथीहरू होइन कि अरू साथीहरूको लिङ्कबाट भेट्यो भनौँ न। अनि त्यस्तो बोल्दैन थियो। अनि पछि अनि उनी सेनेट आइराख्ने, अनि म नि सेनेट गइरहेको थिएँ कहिलेकाहीँ अब रमाइलोको लागि भनेर फ्यामिलीलाई पर्मिसन लिएर गइरहेको हुन्थ्यो। अनि त्यही बेला अनि मलाई चाहिँ त्यस्तो गर्दै भनौँ न।
तपाईँलाई उसले कति समय जति राख्यो?
लगभग मलाई त्यस्तै तपाईँको बिहानको 6 बजीदेखि 11 11:30 12 जस 4-5 घन्टै राख्यो भनौँ न दाइ।
बिहान लिएर गएको थियो तपाईँलाई चाहिँ?
हजुर, मलाई बिहान क्षेत्रपाटीबाट लिएर गयो। तपाईँको नभए सिसी क्यामेरा फुटेज हेर्दा नि हुन्छ। अब त्यो डेट फिक्स गरेर लाइक डेट हेरेर मलाई सिधै दाइ तपाईँको क्षेत्रपाटी हुँदै माछा पोखरी हुँदै यता यो तपाईँको नारायण थानतिरै लग्यो।
नारायण हो।
हजुर।
अनि त्यसपछि के गर्यो तपाईँलाई? त्यो टर्चर दिएपछि कहाँ कहाँ के गर्यो?
म दाइ पछि छोडिदियो, अनि म ट्याक्सी बुक गरेर घरतिरै गइदिएँ आफ्नो।
अनि कपडा?
कपडा दाइ त्यही आफ्नै आफूले जुन लगाएको थियो त्यही लगाएरै गएको।
त्यही लगाउनु दियो, त्यतिकै छोड्यो तपाईँले चाहिँ? अरूलाई चाहिँ गाडीमा लाएर उसैले छोडाएको थियो, तपाईँले चाहिँ घरबाटै छोड्यो?
मलाई घर समेत त छोडेन, लाइक मैले त्यो मेरो लुगा खोल्दै थिएँ नि त, अनि त्यो लुगा लाएर अनि पछि म अनि त्यो लुगा लगाएर अनि ठ्याक्क त्यहाँबाट निक्लियो, अनि मैले ट्याक्सी गरेँ, अनि म सिधै घर गएको थिएँ।
तपाईँलाई के लाग्छ, तपाईँलाई त्यसले त्यस्तो टर्चर दिनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
खै दाइ अब त्यो अब हेर्नै पर्छ अब के कारणले, उसको रमाइलोको लागि हो कि खै।
अरू कुनै दुश्मनी, अरू कुनै कारण थियो उसँग?
दुश्मन त त्यस्तो थिएन दाइ हाम्रो त, अब उसको रमाइलोको लागि होला नि दाइ अब सायद।
दुश्मनी त त्यस्तो अब हामी नि जो पायो त्योसँग न्यु खोज्दै त हिँड्दैन नि त दाइ। अब आफ्नै बाटोमा हिँडिराख्ने मान्छे हामी नि, रमाइलो गरेर हिँड्ने मान्छे हो नि त हामी नि। त्यस्तो दुश्मनी सुस्मनी त थिएन दाइ।
अनि तपाईँलाई उसले त्यो घर लैजाँदा त्यो घरमा अरू कोही मान्छे थिएन?
त्यही गाडीमा जो जो थियो त्यति हो दाइ।
घर खाली थियो? उसको परिवार यताउति कोही थिएन?
हजुर, त्यो घर चाहिँ खाली नै थियो, फ्यामिली कोही थिएन। अनि लाइक त्यहाँ त्यस्तै तपाईँको जस आशिषसँग गरेर 5 जना चाहिँ थियो। अनि पछि लास्टमा एकजना आएको थियो, अनि त्योसँग गरेर 6 जना भयो भनौँ न दाइ।
अनि तपाईँले तपाईँ बाहेक अरूलाई यस्तो गरेको केही थाहा पाउनु भएको छ?
मैले त त्यस्तो त थाहा भएको छैन, त्यही आफ्नै साथीहरूको थाहा भयो।
भनेको अरूको बारेमा चाहिँ तपाईँलाई केही थाहा छैन?
त्यस्तो त मलाई थाहा भएन त अरूको बारेमा त। अब त्यही हो, त्यसलाई चाहिँ धेरै नै राख्नुपर्छ त्यहाँ कारबाही सब गरेर तपाईँको जस त्यसलाई लाइफ टाइम राखे राम्रो भनिदिउँ न। अरूलाई चाहिँ हामी जसरी अरूलाई नपरोस् क्या दाइ। फेरि अहिले सम्झिँदा नि दाइ लाग्न त लागिरहेको छ, चिरिक चिरिक हुन्छ नि अब लाइक मनमा, अब फेरि भेटिहाल्यो भने लग लागि यस्तो डर हुन्छ क्या दाइ। जे गर्दा नि मेरो त भएको छैन दाइ, त्यस्तो चाहिँ भएको छैन। कुरा मैले कुरै गर्दै गर्दिनँ त्योहरूसँग। लाइक मैले सिमै चेन्ज गरिदिएँ क्या दाइ, सिधै मलाई कलै नआओस् भनेर नि। अनि त्यही भएर अनि म चाहिँ त्यस्तो लिङ्कमा चाहिँ छैन आजभोलि चाहिँ। हजुर, मलाई चाहिँ दाइ मैले लास्ट भिख मागेँ, अनि लास्टमा एउटा दाइले चाहिँ छोडिदिनु छोडिदिनु भन्यो नि त। अनि एउटा दाइले मलाई छोडिदिनु भयो त्यो बेला, त्यो दाइले भनेर छोडिदिनु भयो मलाई। त्यो बेला यस्तो भन्यो त, यो मान्छेले तेरो लागि भगवान् त यो मान्छे हो, यो मान्छेले छोडिदियो भनेर मैले छोडिदियो यताउति भनेको थियो। अनि त्यो दाइले छोडिदियो भने चाहिँ मलाई छोडिदियो। अनि म लुगा लाएँ अनि दाइ, अनि पानी खायो, अनि म निस्किहालेँ क्या, डरले नि चाँडो निस्क्यो क्या।
त्यो टाइममा तपाईँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्थ्यो?
म दाइ त्यस्तो विधि हिँड्ने अवस्थामा थिएन, खल्चाङ खल्चाङ गर्दै भयो नि गएको भनौँ न। अब सन्चो नै सन्चो थियो, आँखी दाइ त्यहाँबाट निस्किने बेला त रातो भएको थियो। अब पब्लिकको नजरमा चाहिँ खाएकै टाइपको आँखा रातो हुन्छ नि, त्यस्तै भएको थियो क्या। अब त्यो लागु पदार्थ प्रयोग गर्यो टाइपको आँखा हुन्छ नि रातो, त्यस्तै रातो भएको थियो क्या मेरो सन्चो दाइ। तपाईँको घर पुग्ने बित्तिकै सन्चो निकालेर आँखामा सन्चो हाल्दैछ, लिङ्गदेखि लिएर पछाडि सब ठाउँमा सन्चो दलेर दाइ तपाईँको यो पाइप काट्ने कैँचीले औँला काट्न खोजिदिने, कहिले कान कहिले अगाडिको लिङ्गै काट्न खोजिदिने, त्यस्तो गरेर क्या दाइ।
त्यहाँबाट निस्केर तपाईँ कहाँ जानुभयो, के गर्नुभयो?
म सिधै दाइ घर गयो, जावलाखेल आफ्नै घर गयो।
तपाईँले चाहिँ परिवारलाई भन्नुभयो सबै कुरा?
अनि हजुर, मैले मेरो मम्मीलाई भनेको थिएँ। त्यसपछि अनि म नि जे होस् सोच्न त सोचिरहेको थिएँ, कोही सपोर्टमा आयो भने चाहिँ केस हाल्छु नै भनेर बसिरहेको थिएँ। अब टाइम नि धेरै नै भयो नि त दाइ, अनि त्यही भएर अनि यो कुरा मैले यत्तिकै छोडिदिएँ। अनि होइन, म दाइ दिदीसँग बस्थेँ।
दाइदी चाहिँ यहीँ हुनुहुन्छ?
हजुर, दाइ दिदी उतै हुनुहुन्छ।
ओके।
अनि यस्तै गरेर दाइ म त्यही भएर काठमाडौँ छिर्न नमिले हो क्या आजभोलि। म मम्मीले नि काठमाडौँ जान दिनुहुन्न खासै होइन। अब मम्मीलाई नि डर हुन्छ नि त, फेरि योहरूले भेट्यो भने फेरि यसलाई यस्तो गरिदिएला कि टाइपको हुन्छ।
हो हो।
त्यही भएर काठमाडौँ आउन नि मलाई मम्मीले आउन नि दिनुहुन्न धेरै होइन। अब त्यही अब हस्पिटलको चेकअपको लागि चाहिँ पठाइराख्नुहुन्छ, त्यति हो। गयो भोलिपल्ट फेरि फर्किहाल्यो टाइपले चाहिँ म जान्छु क्या त। अनि
अनि तपाईँको त्यो रिपोर्ट के आयो? तपाईँले त उपचार गराउनु भयो होला उसले बोलिसकेपछि रिपोर्ट केही त्यस्तो क्रिटिकल रिपोर्ट केही आएछ?
क्रिटिकल्ली रिपोर्ट त त्यस्तो आएको थिएन, त्यही गयो अब हस्पिटलमा चेकअप गरेको। अनि अब त्यो पोल्या ठाउँमा लाउने औषधि हुन्छ नि, मलम अनि घाउ सुकाउने औषधि टाइपको के के दिनुभयो। अनि त्यही खाएरै अनि मैले चाहिँ घाउ सुकाइदिएँ भनौँ न दाइ। अनि डाम चाहिँ अझै नै छ, अब डाम जो डाम नि छ। अब त्यो पोलेको एक साइडको मसँग भएको तपाईँलाई म पठाइदिन्छु।
ओके।
अनि अब अरू चाहिँ मसँग त्यस्तो छैन। जे होस् त्यो बेला अब भिडियो बनाउनु त बनाएको थियो, अब त्यो आशिषको फोन खोताल्यो भने चाहिँ भिडियो भेट्छ होला सायद दाइ तपाईँको त्यही बेलाको भिडियो। अब त्यही बेला अब त्यही डेटको तपाईँको क्षेत्रपाटीको फुटेज हेऱ्यो भने चाहिँ नि त्यही बेला मलाई कसरी लगाएर थाहा पाउँछ क्या दाइ ठ्याक्कै।
चोकबाटै हो क्षेत्रपाटी?
क्षेत्रपाटीको त्यो तपाईँको ट्रायङ्गल सेपको ट्रायङ्गल वे छ त, तिन बाटो, हो, त्यहीँ चोकबाट मलाई उठाइदियो क्या दाइ सिधै। एक पन्च हान्यो अनि सिधै गाडीमा हाल्यो, अर्कोले एक सर्ट हान्यो अनि गाडीमा सब बस्यो। अनि सबले मलाई घुमाउँदै लगेर अनि त्यो एउटा कुन पसलबाट अनि 10वटा सियो किन्यो अनि मलाई औँलामा छिराइदियो क्या दाइ।
गाडीमा त्यो चाहिँ?
हजुर। मेरो त दाइ त्यस्तो अहिले त केही छैन त्यस्तो, अब सब भन्नुपर्ने कुराहरू भनिसक्यो नि त।
अब छुटेको त छैन दाइ।
अन्तिममा उसलाई अब कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ, के माग गर्नुहुन्छ?
मेरो त दाइ त्यही हो, लाइफ टाइमै बसोस् त्यो त्यहाँ लाइफ टाइमै बस्यो भने हामीलाई नै अलिक फ्रिडम टाइपको हुन्छ दाइ। हेर्नु, हामीलाई नि अब धादिङमा त अब तपाईँको आउट कन्ट्रीको लागि प्रोसेस गर्न नि मिल्दैन। अनि त्यही अब काठमाडौँ आउनुपर्छ कामले, अब यताउति गर्नुपर्छ। अनि त्यो बेला अब फेरि त्यो निक्लिहाल्यो भने चाहिँ हामीलाई नि गाह्रो हुन्छ नि त दाइ, कहाँ जाऊँ के गरौँ, अब खोज्या खोज्या गरेर फेरि मारिदिने हो कि त्यस्तो फिल हुन्छ नि त दाइ। बरु लाइफ टाइममै त्यो त्यहीँ नै बसोस् होइन दाइ। अनि हामीलाई चाहिँ हाम्रो अब जे होस् हाम्रो कामहरूको लागि अलिक फ्रिडमै होस् क्या दाइ, सबै कामको लागि, अब आउट कन्ट्री प्रोसेसिङ गर्नको लागि, तपाईँको यताउति हिँड्नलाई घुम्नलाई, यसरी चाहिँ हामीलाई फ्री नै होस् क्या दाइ। उसलाई चाहिँ जे होस् छोड्नु चाहिँ भएन भनौँ न।